हेलो एभ्रिवान, आजको भिडियोमा हामी फ्लुइड मेकानिक्सको युनिट 6 को last topic application of momentum इक्वेसनबाट चाहिँ हामी एक्जाममा सोधेको प्रोब्लम सोल्भ गर्दैछौँ। र हाम्रो एप्लिकेसन अफ मोमेन्टम इक्वेसनबाट सोध्ने भनेको पनि एउटा न्युमेरिकल सोध्छ है त। यहाँबाट थ्योरी भन्दा पनि थ्योरी खासै छैन, तर एउटा न्युमेरिकल चाहिँ सोध्छ। त्यो न्युमेरिकल चाहिँ हाम्रो पाइप बेन्डिङको न्युमेरिकल सोध्छ है त। एउटा रिड्युसिङ राखिन्छ, त्यो रिड्युसिङ राखिसकेपछि पाइपलाई सर्टेन डिरेक्सनमा चाहिँ मुभ गरिन्छ है। त्यसपछि त्यो रिड्युस अथवा त्यो बेन्डमा चाहिँ हाम्रो रिजल्टेन्ट फोर्स कति आयो, समेसन एफएक्स कति आयो र समेसन एफवाई कति आयो भनेर निकाल्नुपर्छ। र रिजल्टेन्ट फोर्सको चाहिँ डिरेक्सन कतातिर लाग्छ भनेर चाहिँ क्वेसनले सोधेको छ है त। र एउटा हामी सानो इक्जाम्पल हेरौँ, फर्मुला हेरौँ, त्यसपछि हामी सिधै एउटा न्युमेरिकल सोल्भ गर्छौँ है त, जुन चाहिँ हाम्रो इक्जाममा सोधेको छ। यसमा लाग्ने भनेको तिनवटा प्रिन्सिपल छ है त। एउटा हाम्रो मोमेन्टम प्रिन्सिपल भइहाल्यो, त्यसपछि अर्को लाग्ने भनेको कन्टिन्युटी इक्वेसन र अर्को भनेको बर्नौलिस थ्योरम है त। यो तिनवटा इक्वेसनले हामी सोल्भ गर्छौँ यो प्रोब्लमलाई। र सबैभन्दा पहिला हेरौँ, एउटा होरिजेन्टल डिरेक्सनमा एउटा पाइप गइरहेको छ। अब यसलाई सर्टेन डिरेक्सनमा अथवा सर्टेन एङ्गलमा घुमाएर लिनु पर्यो भनेपछि यहाँनिर अथवा एउटा बेन्ड दिइन्छ। यो बेन्ड भनेको रिड्युसिङ पनि हुनसक्छ, इन्लार्जिङ पनि हुनसक्छ, यो क्वेसनले दिएको हुन्छ तपाईँलाई है त। अनि यो बेन्डमा चाहिँ कति फोर्स लाग्यो भनेर निकाल्नुपर्ने हुन्छ। यति बेला हामीले के गर्नुपर्छ भन्दाखेरिमा सबैभन्दा पहिला त दिएको क्वेसन अनुसार हामीले फिगर बनाउन जान्नु पर्यो है। एङ्गल भनेर दिएको हुन्छ, त्यो एङ्गल जहिले पनि होरिजेन्टलसँग बनाउने है त, होरिजेन्टलसँग एङ्गल बनाउने, त्यसै अनुसार हामीले पाइपलाई बेन्ड गर्ने। र यसको दुईवटा डायग्राम चाहिँ बनाउन जान्नु पर्यो, एउटा फोर्स डायग्राम हो, एउटा चाहिँ भेलोसिटी डायग्राम है त। जस्तै यही इक्जाम्पललाई लिएर हेर्ने हो भने यसमा फोर्स कसरी लाग्छ भनेर हेरौँ है त। यो एउटा बेन्ड हो, यहाँभन्दा अगाडि सिधै यो डिरेक्सनमा हाम्रो के आइरहेको छ, फ्लुइड आइरहेको छ र यहाँनिर बेन्ड छ भनिसकेपछि हामीले सर्टेन डिरेक्सनमा बेन्ड गरेको छौँ है, यो थिटा डिरेक्सनमा बेन्ड गऱ्यौँ। अब यसमा फोर्स कुन कुन पोइन्टबाट कसरी एक्ट गर्छ हेर्नु त। अब यो पोइन्टमा अथवा यो बेन्डमा यहाँबाट लेफ्ट साइडमा हेर्ने हो भने लेफ्टले के गर्छ, यो बेन्ड भएको डिरेक्सनतिर फोर्स लगाउँछ नि त, हो कि होइन? यहाँ भएको फ्लुइडले यतातिर फोर्स लगाउँछ यो पोइन्टमा हेर्ने हो भने है। जुन पोइन्टमा हेर्दै हुनुहुन्छ त्यही पोइन्टमा फोर्स लाग्छ क्या, जहाँबाट पनि। जस्तै अब यहाँबाट हाम्रो के भयो, पाइप सर्टेन डिरेक्सनमा बेन्ड भयो नि, अब यहाँभन्दा उतापट्टिको हेर्ने हो भने यहाँबाट पनि यही पोइन्टमा फोर्स लाग्छ, त्यही भएर पो यो ब्यालेन्स हुन्छ नि त हाम्रो। यहाँबाट पनि यतै लाग्छ, यहाँबाट पनि यतै लाग्छ फोर्स चाहिँ है। अब हामीले एक्स र वाइ डिरेक्सनमा काम गर्ने भएकोले यो इन्क्लाइन्ड फोर्सलाई पनि समेसन एफएक्स समेसन एफवाई गर्नुपर्ने हुन्छ नि त। त्यही भएर एक्स डिरेक्सन र वाइ डिरेक्सनमा रिजल्भ गर्छौँ। अब यसलाई एक्स डिरेक्सनमा रिजल्भ गर्दाखेरि P2 A2 cos theta हुने भयो, अनि वाइ डिरेक्सनमा यो भर्टिकली लाग्छ नि त, P2 A2 sine theta भन्ने भयो। र यसमा लागेको एउटा जुन हाम्रो भर्टिकल होरिजेन्टल फोर्स छ त्यसलाई एफएक्स भन्छौँ, भर्टिकल फोर्सलाई एफवाई भन्छौँ। हामीले निकाल्नु पर्ने भनेको पनि एफएक्स र एफवाई नै हो है। यसलाई हामी फोर्स डायग्राम भन्यौँ। अब भेलोसिटी डायग्राम हेर्नुहुन्छ भने भेलोसिटी अब यो पोइन्टमा हेरौँ है त, भेलोसिटी कहाँ हुन्छ, यहाँबाट गएको फ्लुइडको भेलोसिटी त यतैतिर हुन्छ र यहाँबाट गइसकेको जुन फ्लुइड हुन्छ यसको भेलोसिटी पनि यही डिरेक्सनमा हुन्छ भेलोसिटी है त। यहाँनिर हेरौँ त फोर्सको डिरेक्सन यता छ भने भेलोसिटीको डिरेक्सन यता हुँदैन, किन भन्दाखेरिमा भेलोसिटी त उता गइरहेको हुन्छ नि त है, त्यति मात्र फरक हो। अब यो भेलोसिटीलाई पनि रिजल्भ गर्नु पऱ्यो टु कम्पोनेन्टमा, एउटा समेसन एफएक्स गर्नको लागि, एउटा समेसन एफवाई गर्नको लागि है। भेलोसिटी पनि चाहियो नि त होरिजेन्टल डिरेक्सन र भर्टिकल डिरेक्सनमा। अब यो भेलोसिटीलाई भर्टिकल डिरेक्सनमा रिजल्भ गर्नुहुन्छ भने V2 sine theta हुन्छ, होरिजेन्टलमा रिजल्भ गर्नुहुन्छ भने V2 cos theta भयो है। जहिले पनि दुईवटा डायग्राम बनाउने, फोर्स डायग्राम र भेलोसिटी डायग्राम। ल त्यसपछि हाम्रो मोमेन्टम इक्वेसन लगाउँछौँ, एक्स डिरेक्सनमा वाइ डिरेक्सनमा लगाउँछौँ, कन्टिन्युटी इक्वेसन लगाउँछौँ, त्यसपछि हामी बर्नौली इक्वेसन लगाउँछौँ, हाम्रो अनि रिक्वायर्ड आन्सर आउँछ है त। र एउटा मोमेन्टम इक्वेसनहरू, मोमेन्टम इक्वेसनले के भन्छ भन्दाखेरिमा यो त न्युटनको सेकेन्ड ल हो नि त होइन। मोमेन्टम इक्वेसन भनेको जस्तै अब एक्स डिरेक्सनमा लगाउनुहुन्छ भने summation of total force in x direction is equal to inertial force in that direction हो नि त है। यो लगाउँछौँ। अब यो कहाँबाट आयो हामी एकछिनपछि हेर्छौँ न्युमेरिकल गर्दाखेरि है। समेसन अफ फोर्स भनेको हाम्रो त्यहाँ फिगरमा देखिन्छ, यो भनेको त त्यसको के हो त, इफेक्ट हो नि त, रो क्यु भी भन्छौँ है, एमएबाट आएको हो। यो एकछिनपछि हामी हेर्छौँ। त्यसपछि हामी के लगाउँछौँ, वाइ डिरेक्सनमा पनि सेम तरिकाले लगाउँछौँ, यही एउटै हो फर्मुला होइन। अनि अर्को हामीलाई चाहिने भनेको चाहिँ एउटा कन्टिन्युटी इक्वेसन, एउटा बर्नौली इक्वेसन चाहिन्छ। अनि रिजल्टेन्ट फोर्स भनेको त summation Fx plus summation Fx square plus summation एफवाईको square हो। अब यो समेसन एफवाई र समेसन एफएक्स हाम्रो निकाल्ने मेन काम हो है त। ल अब एउटा न्युमेरिकल हेरौँ, यति भइसकेपछि हामी न्युमेरिकल सोल्भ गर्न सक्छौँ है। यो चाहिँ सोधेको क्वेसन छ है, यस्तो क्वेसन सोध्छ। 120को ठाउँमा कहिलेकाहीँ 60 डिग्री भन्न सक्छ अथवा सर्टेन अरू डिग्री भन्न सक्छ, तर तपाईँलाई क्वेसन सोध्ने भनेको यसरी नै सोध्छ।
A 120 degree reducing bend is connected in a pipeline. The diameter at the inlet and outlet of the bend है, डायमिटर दिएको छ एउटा इनलेटको एउटा आउटलेटको, भनेको बेन्डभन्दा अगाडिको कति छ, बेन्ड भइसकेपछि जुन सर्टेन डिरेक्सनमा हामीले त्यसलाई मुभ गराउँछौँ अथवा सर्टेन डिरेक्सनमा बेन्ड गराउँछौँ त्यसपछिको हाम्रो डायमिटर कति छ भनेर दिएको छ है त। यो डायमिटर दिएको छ। अगाडि हाम्रो के रहेछ, इनलार्ज थियो, लार्ज थियो, त्यसपछि हाम्रो रिड्युस भएर गएको हो नि त, त्यही भएर 300 mm चाहिँ हाम्रो बेन्ड भइसकेपछिको diameter. Find the force exerted by water on the bend. बेन्डमा चाहिँ अब हाम्रो फोर्स कति लाग्यो भनेर निकाल्नुपर्ने छ। If the intensity of pressure at the inlet, इनलेटको intensity दियो अथवा प्रेसर दियो हाम्रो 8.9 newton per square centimeter and rate of flow of water is 600 LPS भनेको लिटर पर सेकेन्ड, यो चाहिँ हाम्रो डिस्चार्ज दियो है त। ल अब यसपछि हामीले गर्ने काम भनेको सबैभन्दा पहिला हेरौँ, एउटा पाइप गइरहेको छ होरिजेन्टल डिरेक्सनमा। अब यसमा तपाईँलाई कुनै पनि भर्टिकल डिरेक्सन अथवा कुनै जेडको कुरा गरेको छैन, ड्याटमको कुरा गरेको छैन भने यो चाहिँ तपाईँले के एजुम गर्नुपर्छ, यो होरिजेन्टल अथवा एउटै प्लेनमा छ है, यहाँबाट कुनै सर्टेन हाम्रो हाइटमा उठाएको छैन भनेर बुझ्नुपर्छ। यदि त्यो हो भने चाहिँ क्वेसनले दिनुपर्छ है, त्यति बेला हाम्रो थोरै फरक हुन आउँछ नि त। अब एउटै प्लेनमा छ भनिसकेपछि हाम्रो ड्याटुम चाहिँ के हुन्छ, यसको र यसको लागि ड्याटम सेम हुने भयो है त। हाम्रो बर्नौली इक्वेसन युज गर्दाखेरि चाहिन्छ, त्यति बेला हेड चाहियो नि त, total energy head is equal total energy head at section A is equal total energy head at section B गर्छौँ, त्यति बेला हाम्रो ड्याटम हेड पनि चाहिन्छ। अहिले एउटै प्लेनमा छ भनेपछि ड्याटम हेड हुँदैन, एउटै प्लेनमा छ भनेर कसरी बुझ्ने, यदि क्वेसनले भनेको छैन भने चाहिँ एउटै प्लेनमा छ भनेर बुझ्नु पऱ्यो है। ल एउटा पाइप गइरहेको छ, यो कति डिग्रीमा बेन्ड भयो अरे हेर्नु त, 120 भनेपछि होरिजेन्टलसँगै बनाउने जहिले पनि 120 है। यो कसरी बेन्ड भयो हेर्नु त, यसरी यहाँ लिनुहुन्छ भने यो बेन्ड भएको भनेको 120, यसरी अलिकति एक्सटेन्सन गर्ने, यसको यो जुन हाम्रो आउँछ नि सेन्टर लाइन, यसको पनि सेन्टर लाइन आउँछ, जहाँनिर मिट हुन्छ यो सेन्टर लाइनबाट यो सेन्टर लाइन चाहिँ तपाईँको 120मा बेन्ड भएको हुन्छ। पहिलो कुरा यति बुझौँ है। यति भइसकेपछि अब एक्स डिरेक्सनमा एफएक्स लाग्छ, वाइ डिरेक्सनमा एफवाई लाग्छ है। ल अब अरू के के दिएको छ हामीलाई, हामीलाई डिस्चार्ज दिएको छ 600 LPS, LPS भनेको लिटर पर सेकेन्ड हो, यसलाई क्युबिक मिटर पर सेकेन्डमा लेखौँला होइन, डिभाइड बाई 1000 गऱ्यो भने हाम्रो क्युबिक मिटर पर सेकेन्ड हुने भयो। अनि यहाँबाट फोर्स कता लाग्छ त, बेन्डतिर लाग्ने हो कि नि, यहाँ बेन्ड छ भनेपछि हाम्रो बेन्डतिर फोर्स लाग्छ, यो फोर्स भइहाल्यो। अनि यसको डायमिटर दिएको छ हामीलाई 600 मिटर, के अरे 600 मिलिमिटर दिएको छ। अनि P1 इनलेटको प्रेसर इन्टेन्सिटी दिएको छ 9.9 न्युटन पर स्क्वायर सेन्टिमिटर। अनि तपाईँलाई आउटलेटको पनि प्रेसर चाहिन्छ नि त, हामीलाई बर्नौलिज इक्वेसन युज गर्नको लागि त आउटलेटको पनि प्रेसर चाहिन्छ है, आउटलेटको प्रेसर चाहिन्छ, दिएको छैन, हामी निकालौँला त्यसलाई पनि। अब डायमिटर D2 आउटलेटको डायमिटर दिएको छ 300 मिलिमिटर। अनि अरू हामीलाई केही पनि दिएको छैन। अब पहिलो काम के थियो त, हाम्रो फोर्स डायग्राम बनाउन जान्नु पऱ्यो है त। ल हेरौँ फोर्स डायग्राम, फोर्स डायग्राम कसरी बनाउने, पहिलो काम भनेको फोर्स डायग्राम, त्यसपछिको काम भनेको हाम्रो भेलोसिटी डायग्राम, त्यसपछि तिनवटा प्रिन्सिपल लगाउँछौँ, हाम्रो काम बन्छ है त। त्यति मात्र हो, यति कुरा चाहिँ ध्यानमा राख्नु। पहिलो हाम्रो फोर्स डायग्राम। ल फोर्स डायग्राम चाहिँ यो बेन्ड यहाँभन्दा यतापट्टिको फ्लुइडले प्रेसर लगाउने भनेको यहाँतिर लगाउँछ, यही पोइन्टमा लगाउनु पऱ्यो नि त। अनि यहाँबाट बेन्ड भएर आइसकेको पाइप भनेको यो पाइप, यो पाइपले पनि यतैतिर प्रेसर फोर्स लगाउँछ। पहिलो कुरा यो बुझ्नु पऱ्यो। अब फोर्स भनेको के हो, प्रेसर इन्टु एरिया। किन प्रेसर भनेको त फोर्स बाई एरिया हो नि त, हो कि होइन? हाम्रो प्रेसर भनेको फोर्स बाई एरिया। अब फोर्स भनेको पिए भइहाल्यो, त्यही भएर P1 A1। अब यसलाई सेक्सन 1 भन्यो भने P1 A1 भन्नु पऱ्यो। अनि अब यसलाई सेक्सन 2 अथवा सेकेन्ड, अब यो हाम्रो पहिलो पोइन्ट हो, यसलाई सेकेन्ड पोइन्ट अथवा सेकेन्ड सेक्सन 2 2 भन्नुभयो भने चाहिँ यो 2 2 भन्ने सेक्सनमा लागेको फोर्स कति हो त, P2 A2, जसरी हाम्रो P1 A1 थियो। यो त डाइरेक्टली होरिजेन्टल डिरेक्सनमा छ, त्यही भएर P1 A1 हाम्रो होरिजेन्टल डिरेक्सनमा भयो। तर यो त इन्क्लाइन्ड डिरेक्सनमा छ नि त, यसले अब भर्टिकलसँग अथवा यो होरिजेन्टलसँग कति एङ्गल बनाएको छ भन्ने हेर्नु पऱ्यो। यसलाई त हामीले के गर्नुपर्छ, रिजल्भ गर्नुपर्छ नि त। समेसन एफएक्स समेसन एफवाई गर्नको लागि त यो इन्क्लाइन्डलाई हामीले के गर्नुपर्छ, रिजल्भ गर्नु पऱ्यो, एक्स डिरेक्सन र वाइ डिरेक्सनमा कति जान्छ भनेर। अब यसलाई रिजल्भ गरौँ है, यसको डिरेक्सन यो हुन्छ भनेर तपाईँहरूले थाहा पाउनुभयो। यो पोइन्टमा जहिले पनि यही पोइन्टमा फोर्स एक्ट गर्छ। अब यसलाई एउटा वाइ कम्पोनेन्टमा एउटा एक्स कम्पोनेन्टमा हेर्नु त, यतातिर गइरहेको छ भने एउटा यो यतातिर जाने भयो। अब तपाईँले यता लेखे पनि भयो, ऊ यहाँ गएर लेखे पनि भयो, डिरेक्सन देखाइसकेपछि जहाँ लेखे पनि फरक पर्दैन। अथवा तपाईँले यहाँ लेखेर यसरी डिरेक्सन देखाएर यहाँ लेखे पनि केही फरक पर्दैन है त। P2 A2 angle बनाएको कोसँग छ हेर्नु त, वाइसँग एङ्गल बनाएको छ भने एक्सतिर जाँदाखेरि साइन हुने भयो हेर्नु त, यो एक्सतिर जाँदाखेरि साइन भयो, साइन 30। अब एउटा तल आउनु पऱ्यो नि, हो कि होइन? तल आउनु पऱ्यो। तल आउने फोर्सलाई ऊ यहाँ जहाँ देखाए पनि फरक पर्दैन, यहीँनिर देखाउनुहोस्, यहाँ देखाउनुहोस् होइन, यहाँ देखाउनुहोस्, तर डिरेक्सन तल देखाउनु भयो भने पुग्यो। P2 A2 भर्टिकलसँग बनाएको एङ्गल छ नि त, त्यही भएर कस थिटा अथवा कस 30, जोसँग एङ्गल बनाएको छ त्यहाँ हाम्रो कस हुन्छ। ल, प्रेसर के अरे फोर्स डायग्राम यति नै भयो हुने भयो। अनि एक्स डिरेक्सनमा लागेको फोर्स भनेको एफएक्स हो, वाइ डिरेक्सनमा लागेको फोर्स भनेको एफवाई हो। यो चाहिँ छुटाउनु भएन, हामीले निकाल्नु पर्ने नै यही हो क्या, त्यही भएर यसलाई हामीले छुटाउनु भएन है त। ल, अब यति भइसकेपछि अब भेलोसिटी डायग्राम बनाउनु पऱ्यो। भेलोसिटी डायग्राम भनेको सेम हो होइन, यही पोइन्ट हो। अब यहाँबाट भेलोसिटी जहिले पनि यही डिरेक्सनमा जाने हो है, तब पो मुभ हुन्छ नि त हाम्रो फ्लुइड। अनि हाम्रो बेन्ड भइसकेर पाइप यहाँ पुगिसकेको छ। अब भेलोसिटी फेरि अब यता त जाने भएन नि त, मुभ त यतै भइरहेको छ, फ्लुइडको मोसन त यतैतिर छ भनेपछि भेलोसिटी यतै हुने भयो यसमा चाहिँ। अब यो भेलोसिटी इन्क्लाइनमा छ भनेपछि अब यसलाई के गर्नु पऱ्यो, रिजल्भ गर्नु पऱ्यो भर्टिकल र होरिजेन्टल डिरेक्सनमा। अब यो डिरेक्सनमा गइरहेको छ भनेपछि हेर्नु त, एउटा यता आउँछ, यता, अब यता लेखेको छु। अनि बनाएको एङ्गल जुन छ त्यो चाहिँ वाइसँग छ भनेपछि वाइमा साइन आउँछ, एक्समा के अरे वाइमा कस आउँछ, एक्समा चाहिँ हाम्रो के आउने भयो, साइन आउने भयो। ल, यो चाहिँ भयो भेलोसिटी डायग्राम। अब यति भइसकेपछि अब गिभन अरू के के छ हेरौँ है त। प्रेसर एट सेक्सन वानमा 8.9 थियो है, यसमा चाहिँ हाम्रो यो चाहिँ 8.9 होला, ल 8.9 दिएको छ। अब न्युटन पर स्क्वायर सेन्टिमिटरमा दिएको छ, हामी यसलाई चाहिँ के गरौँ, एसआईमा कन्भर्ट गरौँ। अब न्युटन त भइहाल्यो, अब स्क्वायर सेन्टिमिटरलाई चाहिँ स्क्वायर मिटरमा लिनु पऱ्यो है। 1 cm is equal to 1/100 meter हुन्छ भने 1 square centimeter divide by 1/100को पावरमा -4 हुने भयो। त्यो 100को पावरमा -4 डिभाइडमा छ भने त्यो माथि आउँदाखेरि पोजिटिभ भएर आउँछ है त। 9.8 इन्टु 10को पावरमा 4 गर्नुभयो भने चाहिँ यो न्युटन पर स्क्वायर मिटरमा गइहाल्यो। यो प्रेसर भयो एट सेक्सन 1 1। अनि सेक्सन 1 1को एरिया पनि निकाल्न सक्छौँ, किन भन्दाखेरिमा फोर्स निकाल्नको लागि त P1 A1, अब P1 त दिएको छ होइन, A1 पनि दिएको छ, तर इन्डाइरेक्टली डायमिटरको टर्ममा दिएको छ। हामी पाइ डी स्क्वायर बाई 4 गरेर हामी के गर्छौँ त भन्दाखेरिमा यसको एरिया निकाल्छौँ। डायमिटर दिएको छ सेक्सन वानको 0.6 भनेर अथवा 600 mm दिएको छ, यसलाई हामीले मिटरमा लिनु पऱ्यो, 0.6को square into pi divide by 4। अब सेक्सन वानको प्रेसर पनि निकाल्यौँ, एरिया पनि निकाल्यौँ। अब सेक्सन टूको एरिया त निकाल्न सक्छौँ त, डायमिटर दिएको छ तर प्रेसर दिएको छैन, प्रेसर हामी निकालौँ एकछिनमा है। अब प्रेसर हामी बर्नौली इक्वेसनबाट निकाल्छौँ। Area of outlet section, outlet सेक्सनको pi D square by 4 गरौँ। अब यसको डायमिटर दिएको छ 300 mm, यसलाई मिटरमा लिँदाखेरि 0.3 भयो। अब यो क्यालकुलेट गर्दाखेरि 0.071 square meter। अनि डिस्चार्ज दिएको छ, यो डिस्चार्ज भनेको त सेक्सन वान सेक्सन टूको लागि एउटै हुने भयो, 600 LPS, L भनेको लिटर हो होइन। अनि यो लिटरलाई चाहिँ क्युबिक मिटरमा लिनुहुन्छ भने चाहिँ तपाईँले 1000ले डिभाइड गर्नुपर्छ। 1 cubic meter is equal to 1000 liter हुन्छ है त। ल, यो भयो डिस्चार्ज, डिस्चार्ज दुइटैको लागि सेम हुन्छ। अब हाम्रो काम के हो भन्दाखेरिमा एउटा मोमेन्टम इक्वेसन एक्स डिरेक्सनमा वाइ डिरेक्सनमा लगाउने, त्यसपछिको काम भनेको कन्टिन्युटी इक्वेसन लगाउने, त्यसपछिको काम भनेको बर्नौली इक्वेसन लगाउने। अब हामीले पहिला के लगाउने भनेर बुझौँ है त। हाम्रो काम के हो, फोर्स निकाल्ने हो नि त, हो कि होइन? फोर्स निकाल्नुपर्छ। अब समेसन एफएक्स एफवाई निकाल्नुपर्छ। अब एफएक्स एफवाई आउने भनेको चाहिँ मोमेन्टम इक्वेसनमा आउँछ, तर मोमेन्टम इक्वेसनमा एक्स डिरेक्सनमा लगायो भने एफएक्स आउँछ, why direction लगायो भने एफवाई आउँछ। त्यो एफएक्स र एफवाई आउनुको लागि पहिला हामीलाई भी वान भी टू त चाहियो नि त, होइन त? भी वान भी टू चाहिन्छ। भी वान भी टू किन चाहिन्छ भन्दाखेरिमा पी टू निकाल्नको लागि चाहिन्छ, प्रेसर निकाल्नको लागि त चाहियो नि त। प्रेसर जब हामी बर्नौली इक्वेसन लगाउँछौँ, बर्नौली इक्वेसनमा हाम्रो के चाहिन्छ, भी वान भी टू सबै चाहिन्छ है त। ल, यसलाई चाहिँ पहिला कुन लगाउने भन्ने कन्फ्युजन हुनसक्छ, त्यही भएर हामी पहिला हेरौँ है त। हामीलाई के बुझ्नु पऱ्यो भन्दाखेरिमा P1 दिएको छ, P2 चाहियो। P2 अब जस्तै तपाईँले मोमेन्टम इक्वेसन एक्स डिरेक्सनमा लगाउनु भयो भने FX plus P1 A1 यसरी जोड्दा जोड्दा होइन, यसमा हेर्ने हो नि त, जस्तै लगाएर हेरौँ है त। त्यसपछि के चाहिँदो रहेछ भन्ने कुरा थाहा हुन्छ। मोमेन्टम इक्वेसन इन एक्स डिरेक्सनमा लगाएँ। मोमेन्टम इक्वेसन इन एक्स डिरेक्सनमा कसरी लगाउनुहुन्छ, summation of forces in x direction is equal to inertial forces in x direction हो। जस्तै अब यसमा हेर्नुहुन्छ भने P1 A1 मैले एक्स डिरेक्सन लगाएर हेर्छु है त। अहिले P1 A1 अनि एउटा एफएक्स यो डिरेक्सनमा गएको छ, अर्को P2 A2 sine theta पनि यही डिरेक्सनमा गइरहेको छ। अरू कुनै छ त होरिजेन्टलमा? अरू कुनै छैन भने is equal to एमए हो नि त फर्मुला त। एमएलाई हामी rho Q final velocity minus initial velocity गर्छौँ है। अब फाइनल भेलोसिटी पनि हामीले के गर्छौँ भन्दाखेरिमा अब भेलोसिटीको लागि भेलोसिटी डायग्राम हेर्नु पऱ्यो।
फाइनल भेलोसिटी भनेको हेर्नु त, एक्स डिरेक्सनमा लगाउँदैछौँ। फाइनल भेलोसिटी भनेको भी टू साइन थिटा, तर यो कता आइरहेको छ? भी टू, यसमा लेखौँ है त, भी टू नेगेटिभमा साइन 30। किन नेगेटिभमा गऱ्यो भन्दाखेरिमा हेर्नु त, एक्सबाट यतातिर आइरहेको छ नि त, नेगेटिभ भयो। माइनस भी वान। भी वान चाहिँ हाम्रो के गइरहेको छ भन्दाखेरिमा फर्मुला भी वान माइनस हो, यो चाहिँ हाम्रो यही डिरेक्सनमा गइरहेको छ। ल हेरौँ है त। अब मेन बुझ्नुपर्ने यो रो क्यु भी किन आयो? एफ बराबर त हाम्रो फर्मुला के हो? मैले अहिले रफली भन्दैछु है। एफ बराबर हाम्रो एमए हो है, एमए हो। अनि एम भनेको हामीलाई थाहा छ फेरि, रो भनेको एम बाई भी हो। अब एम भनेको रो भी रहेछ नि त, रो भी, भी भनेको भोल्युम है, भेलोसिटी होइन, इन्टु यो भनेको एक्सिलरेसन हो। अब फेरि हामीलाई के थाहा छ भन्दाखेरिमा रो इन्टु भी, एक्सिलरेसन भनेको final velocity minus initial velocity divide by time हो। अनि अर्को के थाहा छ? रो इन्टु यो भोल्युम हो नि त, भोल्युम डिभाइड बाई यो टाइमलाई मैले यता ल्याएँ, अनि V two minus V one। अनि हेर्नु त फेरि भोल्युम बाई टाइम भनेको डिस्चार्ज हो नि त, डिस्चार्ज। अनि यो final velocity minus initial velocity। अब यसलाई तपाईँले एक्स डिरेक्सनमा लगाउनुहुन्छ भने एक्सको राख्नुहुन्छ, वाइ डिरेक्सनमा लगाउनुहुन्छ भने वाइको राख्नुहुन्छ है त। ल यति हो। अब यसमा के चाहिँदो रहेछ? पी टू चाहिँदो रहेछ नि त। अरू त हामीलाई थाहा छ तर पी टू थाहा छैन। पी टू थाहा छैन भने अब पी टू कहाँबाट आउँछ बुझ्नु पऱ्यो। पी टू आउने भनेको हाम्रो कन्टिन्युटी इक्वेसनबाट आउनेवाला छैन। अब हामीले लगाउनु पऱ्यो बर्नौली इक्वेसन। बर्नौली इक्वेसन भनेको के हो? Datum head plus pressure head plus velocity head हो, अथवा भेलोसिटी हेड होइन, ट्वाइस जी। यहाँ छ नि त अब प्रेसर त। अब एउटा सेक्सनको लागि वान बनाउला, अर्को सेक्सनको लागि पछाडि राखेर टू बनाउला, तर पी टू त यहाँ छ नि त। भनेपछि हामीले के लगाउनु पर्दो रहेछ? पहिला मोमेन्टम इक्वेसनभन्दा पहिला बर्नौली इक्वेसन लगाउनु पर्दो रहेछ भन्ने थाहा भयो है त। बर्नौली इक्वेसनबाट के आउँदो रहेछ भने हाम्रो पी टू आउँदो रहेछ। अब बर्नौली इक्वेसन लगाउनुको लागि फेरि भेलोसिटी भी वान भी टू त चाहियो नि त, भेलोसिटी त चाहियो होइन, भी वान भी टू। अब यो भी वान भी टू आउने भनेको के हो त? कन्टिन्यू इक्वेसनबाट। कन्टिन्युटी इक्वेसनले के भन्छ? A one V one is equal to A two V two भन्छ नि त। ए टू भी टू भनेपछि पहिलो काम त हाम्रो कन्टिन्युटी इक्वेसन लगाउनु पर्दो रहेछ है त। ल अब के गर्नु पर्दो रहेछ? सबभन्दा पहिला कन्टिन्युटी, त्यसपछि दुईमा हामीले के गर्नु पर्यो? बर्नौली, त्यसपछि तिनमा बल्ल के आउँदो रहेछ? प्रिन्सिपल अफ लिनियर मोमेन्टम है त। ल त्यसपछि हामी काम गर्छौँ। ल पहिला हामीले मोमेन्टम इक्वेसन लगायौँ। यो मोमेन्टम इक्वेसन चाहिँ हामीले अब लास्टमा लगाउनु पर्दो रहेछ भन्ने बुझ्यौँ है त। अब हामी के गरौँ पहिला? युजिङ कन्टिन्युटी इक्वेसन है त। यो चाहिँ म लास्टमा फर्केर आउँछु, किन भन्दाखेरिमा हामीले सुरुमा लगायो भने इक्वेसन वान मान्नु पऱ्यो नि त। यसरी इक्वेसन वान मानेर अगाडि बढ्नुभन्दा पहिला हामीलाई के के चाहिँदो रहेछ त्यो निकालेर त्यसपछि सिधै काम गर्नु पऱ्यो नि त होइन। इक्जाममा त टाइम पनि पुग्दैन, त्यही भएर अहिले नै हामीले के बुझ्नु पऱ्यो? सबैभन्दा पहिला कन्टिन्युटी इक्वेसन लगाउनु पर्दो रहेछ। र कन्टिन्युटी इक्वेसनले के भन्छ? Q is equal to formula त एरिया इन्टु भेलोसिटी हो कन्टिन्युटी इक्वेसन होइन, अथवा हाम्रो डिस्चार्जको फर्मुला नै एरिया इन्टु भेलोसिटी हो। अनि अब यो डिस्चार्ज त हाम्रो दुइटै सेक्सनमा बराबर हुन्छ नि त, हो कि होइन? जति डिस्चार्ज गएको छ वान सेक्सनमा त्यति नै हाम्रो सेकेन्डमा हुन्छ, अथवा सेक्सन टू टूमा पनि त्यति नै डिस्चार्ज हुन्छ है त। ल अब भी वान निकाल्नु पऱ्यो। भी वान निकाल्नुको लागि फर्मुला के हुने हो यहाँबाट? Q divide by A one। A one त हामीले निकालिसकेको छौँ, अनि क्यू भनेको त सबैको लागि एउटै हो। यहाँबाट भी वान आउँछ, भी वान आयो। भी टू पनि त्यसरी निकाल्छौँ, ए टूले डिभाइड गरेर भी टू पनि आयो। अब भी वान भी टू आइसकेपछि हामीलाई प्रेसर पी टू चाहिरहेको छ। पी टू भनेको बर्नौली इक्वेसनमा छ। Applying Bernoulli equation at section one and two। अब बर्नौली इक्वेसन हामीले यसमा चाहिँ के गर्यौँ भन्दाखेरिमा तपाईँले फ्लुइड पढ्दाखेरि जेनरली फ्रिक्सनल हेड लस चाहिँ नेग्लेक्ट गर्नुहुन्छ है। जेनरली चाहिँ यदि क्वेसनले केही पनि भनेको छैन भने, यदि भनेको थियो भने हामीले फ्रिक्सनल हेड लस पनि राख्थ्यौँ। अहिले चाहिँ हामी फ्रिक्सनल हेड लसलाई नेग्लेक्ट गर्छौँ। ल यो के हो? Total energy head at section one, total energy head at section two। अब जेड वान र जेड टू एउटै किन भयो भन्दाखेरि मैले अघि नै भनिसकेँ, यो कुनै पनि अहिले हेर्नु त यहाँबाट पाइप बेन्ड गरेर यसरी माथि उठाएको छैन, त्यही प्लेनमा चाहिँ हाम्रो बेन्ड गरेको छ। त्यो भइसकेपछि हाम्रो जेड भनेको त हाम्रो सी लेभलदेखि मेजर गरेको अथवा तपाईँले कुनै एउटा एजुम गरेको ड्याटम हो नि त होइन यो। त्यही भएर यो ड्याटम हेड चाहिँ हाम्रो बराबर हुन्छ, यो र यो बराबर हुन्छ, त्यही भएर कट भइहाल्यो है, Z one is equal to Z two। अब पी वान त क्वेसनले दिएको छ, हामीले यहाँ लेखेको छौँ। यसमा पी वान हेर है त, मैले अघि नै लेखेको छु यहाँ उयसमा, यो पी वान भइहाल्यो, डिभाइड बाई रोजी। हाम्रो लिक्विड कुन हो? यदि क्वेसनले केही पनि लिक्विड भनेको छैन भने तपाईँले जहिले पनि 9810 लिनु होला, त्यसलाई हामीले वाटर नै कन्सिडर गर्छौँ। यदि क्वेसनले दियो भने त्यही अनुसार लिउँला, अहिले वाटर नै हो होइन। त्यही भएर रो भनेको 1000, जी भनेको 9.81, दुइटै मल्टिप्लाई गर्दाखेरि तपाईँले जहिले पनि 9810 हुन्छ। यो त लगभग लगभग न्युमेरिकल गर्दाखेरि याद भइसकेको हुन्छ है त, 9810 भनेर। अनि भेलोसिटी भी वान भर्खरै निकाल्यौँ, divide by twice g, 2 into 9.81 हो। त्यो भनेको पनि न्युमेरिकल गर्दा गर्दै 19.62 भनेर थाहा भइसकेको हुन्छ है, क्यालकुलेट गर्दा हुन्छ। अनि P2 निकाल्नुपर्ने P2 हो, डिभाइड बाई रोजी भनेको 9810 नै भइहाल्यो। अनि V2 भर्खर निकाल्यौँ, डिभाइड बाई ट्वाइस जी भनेको त यो एउटै भइहाल्यो। अब हेर्नु त यो इक्वेसनमा एउटा P2 मात्र त अननोन भयो नि, P2 मात्र अननोन भयो, निकाल्न सक्छौँ। त्यो भनेको न्युटन पर स्क्वायर मिटरमा आउने भयो है त। ल P2 आयो। अब P2 आइसकेपछि बल्ल हामी के गर्छौँ त, Applying momentum equation in x direction र वाइ डिरेक्सनमा लगाउँछौँ है त। ल अब हाम्रो मोमेन्टम इक्वेसनले के भन्छ, summation of forces in x direction is equal to inertial forces in that direction भयो। अब एक्स डिरेक्सनमा लागेको फोर्स भनेको एउटा एक्स एफएक्स नै भइहाल्यो, जहिले पनि यो नछोड्नु होला, निकाल्नु पर्ने यही छ। अनि P1 A1 force डिरेक्सनमा हाम्रो छ यही छ नि त होइन। हेर्नु त P1 A1 Fx plus P2 A2 sine 30 is equal to rho Q V2 x minus V1 x। किन भयो, rho Q V2 minus V1 हो, तर एक्स डिरेक्सनमा लगाउँदैछौँ। अनि फाइनल भेलोसिटीको x direction minus initial velocity in x direction. Final velocity x direction भनेको V2 x, मैले अहिले V2 x लेखेँ। अब यो V2 x भनेको यसमा हेर्न सक्छौँ V2 sine 30 हुन्छ है। V2 sine 30 चाहिँ हाम्रो नेगेटिभमा हुन्छ, किन भन्दाखेरिमा यो एक्स डिरेक्सनभन्दा यतातिर आइरहेको छ, एक्सकै नेगेटिभ डिरेक्सनमा, त्यही भएर minus V2 sine theta, minus फर्मुलाको minus हो होइन। अनि V1 भनेको चाहिँ हाम्रो हेर्नु त सुरुमा V1 यतैतिर गइरहेको छ, त्यही भएर V1 भयो। यो एक्स डिरेक्सनमा मात्र छ नि त, त्यही भएर साइन कस कुनै पनि आएन। ल यति भइसकेपछि मैले इक्वेसन 1 भनेको थिएँ, अब यो सबै निकालिसक्यौँ। त्यसपछि फेरि फर्केर इक्वेसन 1मा आएको हौँ। हामी चाहिँ के गर्छौँ भने सुरुमा यो काम गर्छौँ, त्यसपछि यहाँ आउँछौँ। अब यसमा त डाइरेक्ट राख्न पायौँ नि त, यसमा के अननोन छ हेर्नु त, यो P2 मात्र अननोन होइन त, यो P2 अनि ऊ त्यहाँ V2 पनि अननोन रहेछ जुन, अनि V1 पनि अननोन रहेछ जुन हामीले निकालिसक्यौँ। यो त मैले भनिसकेँ नि त, राखिदिनुहोस् इक्वेसन फ्रम इक्वेसन 1 भने होला नि त अब होइन। ल फ्रम इक्वेसन 1 सबै राखिदिनुहोस्। तपाईँको अननोन भनेको एउटा के थियो, एफएक्स मात्र थियो, एफएक्स आइहाल्यो। हेर्नु त माइनसमा आयो है, यो माइनसमा आउनुको मतलब हाम्रो फोर्स चाहिँ यो डिरेक्सनमा लागेको छ। यदि यो डिरेक्सन देखाउनुहुन्छ भने यसलाई पोजिटिभ राख्दा हुन्छ है त। ल अब त्यसपछि हाम्रो अर्को काम using momentum equation in y direction. Y डिरेक्सनमा momentum equation लगाउनु पऱ्यो। मोमेन्टम इक्वेसनले के भन्छ, वाइ डिरेक्सनमा लगाउँदाखेरि summation of moment in y direction is equal to inertial forces in y direction है त। अब सेम हो हाम्रो। अब फोर्स डिरेक्सन, फोर्स हेर्ने पहिला, फोर्स कुन कुन छ त वाइ डिरेक्सनमा, एफवाई माथि गएको छ, P2 A2 तल आएको छ, अरू कुन आएको छ तल, ए P2 A2 cos theta त हो नि होइन, P2 A2 cos theta तल आएको छ, अनि is equal to rho Q V त भइहाल्यो। P2 A2 cos theta तल आयो, अनि रो क्यू V2 Y डिरेक्सनमा, V1 Y डिरेक्सनको हेर्नु पऱ्यो है। जहिले पनि भेलोसिटी पनि वाइ डिरेक्सनकै हेर्ने क्या, फोर्स why डिरेक्सनमा लगिराखेको छौँ भने। अब एफवाई यो छोड्नु भएन, निकाल्नु पर्ने यही हो। माइनस P2 निकालिसक्यौँ, A2 निकालेकै छ होइन, सब छ। रो क्यू, रो भनेको हाम्रो 1000, अनि क्यू भनेको 0.6, अनि V2 Y, अब V2 Y velocity हो नि त, भेलोसिटी डिरेक्सनमा हेरौँ, वाइ डिरेक्सनको हेरौँ त सेकेन्डको velocity V2 cos theta, फर्स्टको velocity कति वाइ डिरेक्सनमा, डाइरेक्ट होरिजेन्टल डिरेक्सनमा छ भने चाहिँ भर्टिकल डिरेक्सनमा हुँदैन है, जिरो हुने भयो, भनेको V2 cos theta minus 0 है त। ल अब यो क्यालकुलेट गर्नुहोस्। यसमा तपाईँको अननोन भनेको यो के हो त, एउटै एफवाई मात्र छ है। एफवाई हाम्रो पोजिटिभ आयो, पोजिटिभ आउनुको मतलब हाम्रो माथितिर लाग्दो रहेछ। ल यति हो समेसन, के अरे हामीले के निकाल्यौँ, एफएक्स एफवाई। अब रिजल्टेन्ट फोर्स निकाल्नु पऱ्यो। रिजल्टेन्ट फोर्स भनेको त के हो त, अब एफएक्स भनेको, अब यसलाई तपाईँले फिगरमा देखाउन चाहनुहुन्छ भने कस्तो हुने भयो त, एफएक्स नेगेटिभ आयो कि होइन, नेगेटिभ आउनु जस्तै एउटा बनाएँ मैले यो एफएक्स नेगेटिभ आउनुको मतलब पक्कै पनि यता आउँछ, एफवाई पोजिटिभ हुनुको मतलब यता हो। रिजल्टेन्ट भनेको यही हो नि त। तपाईँलाई यदि यो एङ्गल चाहियो भने के गर्नुहुन्छ, यो एङ्गल चाहियो भने यो बाई यो हो नि त, यो भन्नु न यो एफवाई डिभाइड बाई एफएक्स गर्नुहुन्छ। टेन थिटा होरिजेन्टलसँग बनाएको एङ्गल चाहियो भने, होइन मलाई यो एङ्गल चाहियो भन्नुहुन्छ भने के गर्नुहुन्छ, summation Fx divide by summation Fy गर्नुहुन्छ है त। तपाईँले जे गर्नुभयो त्यही अनुसारको थिटा आउँछ। ल अहिले चाहिँ हेरौँ, ल यो र यो तपाईँले अब म्याग्निच्युड निकाल्नको लागि root over Fx square plus root over Fy square गर्न सक्नुहुन्छ। यति आउँछ तपाईँको रिजल्टेन्ट फोर्स। त्यो रिजल्टेन्ट फोर्स भनेको यही हो हाम्रो, यही फोर्स हो एफआर, यो एफवाई यो एफएक्स हो भने। त्यसपछि अब डिरेक्सन पनि चाहियो होला नि त यो रिजल्टेन्ट फोर्सको, मैले यसमा देखाइदिएको छु। डिरेक्सन चाहियो भने चाहिँ टेन अल्फा भनेको एफवाई डिभाइड बाई एफएक्स, यदि माथि गइराख्नुहुन्छ भने तल जुन छ नि त्यसकै रेस्पेक्टमा आउँछ कि जहिले पनि एङ्गल, डिभाइड बाई एफएक्स छ भने एफएक्ससँग बनाएको एङ्गल आयो, जुन चाहिँ हाम्रो 14.18 डिग्री अल्फाको भ्यालु आयो है त। ल यसरी गर्नु होला होइन, सजिलो छ, केही पनि गाह्रो छैन, तर तपाईँले यो तिनवटा प्रिन्सिपल चाहिँ याद गर्नुपर्छ भनेर बुझ्नु पऱ्यो। सबैभन्दा पहिला कन्टिन्युटी लगाउनु होला, किन भन्दाखेरि कन्टिन्युटी भनेको Q1 is equal to Q2 अथवा A1 V1 is equal to A2 V2 हुन्छ, त्यसमा हाम्रो अननोन भ्यालु आइहाल्छ।
अथवा हाम्रो क्यू भी वानको लागि क्यू बाई ए वान गर्छौँ। ए वान त निकालेको हुन्छ हैन, डायमिटर दिएको हुन्छ, क्यू दिएको हुन्छ, भी वान भी टू आइहाल्छ त्यहाँबाट। त्यसपछि बर्नौली इक्वेसन लगाउने, त्यसपछि त्यहाँबाट हाम्रो प्रेसर जुनको प्रेसर दिएको छ नि त्यसको प्रेसर आउँछ। बल्ल हामीले मोमेन्टम इक्वेसन लगाउने, त्यसपछि एफएक्स र एफवाई आउँछ। अनि रिजल्टेन्ट निकाल्नको लागि यसरी तपाईँले रुटमा राखेर निकाल्न सक्नुहुन्छ है त। ल यसरी गर्नु होला हैन। यो क्वेसन एउटा इम्पोर्टेन्ट क्वेसन छ है, यो चाहिँ एकदमै धेरै सोध्छ एक्जाममा। तपाईँले हेर्नु भएको छ भने एप्लिकेसन अफ मोमेन्टम इक्वेसनबाट च्याप्टर 6 को लास्टबाट एउटा सोध्छ र सबैभन्दा धेरै मार्क्स सोध्ने च्याप्टर पनि तपाईँको च्याप्टर नम्बर 6 छ है। यो च्याप्टर अलिकति लेन्थी पनि छ, यहाँबाट दुई तिनवटा न्युमेरिकल सोध्छ र त्यो न्युमेरिकलमा एउटा चाहिँ यो टपिक लास्ट टपिक्सको यहाँबाट एउटा न्युमेरिकल सोधेको छ है त। र सजिलो लाग्यो होला है, त्यस्तो धेरै गाह्रो छैन, जस्ट त्यही तिनवटा प्रिन्सिपल चाहिँ युज हुन्छ। अनि तपाईँले फिगर चाहिँ बनाउन जान्नु पऱ्यो। अनि फोर्स डायग्राम बनाउँदाखेरि जहिले पनि सेकेन्डमा जुन फोर्स छ त्यो फोर्स चाहिँ हाम्रो बेन्डतिर लाग्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है, फोर्स चाहिँ जहिले पनि। र यति भइसकेपछि तपाईँलाई अब चाहिँ गाह्रो लाग्दैन होला है त। ल thank you सबैजनालाई।